Hello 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 hello, no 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 no, लुकाउने काम नगर्नुहोस्, पैसा निकाल्नुहोस्।
50 रुपियाँ दिएको छ भाइ।
50 रुपियाँ देखाउनुहोस्, देखाउनुहोस्।
ल ल ल भाइ, ल ल ल, त्यस्तो नगर्ने हौ।
मलाई किन दिँदै हुनुहुन्छ तपाईँ? कति रुपियाँ दिनुभयो?
50 रुपियाँ।
50 रुपियाँ दिनुभयो।
भाइ, अहिले मेरो बेइज्जती नगरिदिनु। म हात म
बेइज्जती खाँदाखेरि हुँदैन।
रोटी मऱ्यो हाम्रो।
हो नि, हामी त यसरी चोरी छिनेर एक कोही कुन्तुरो लगेर पनि बच्चालाई रोटी खाइ खेलाउन सक्छ।
रोटी मऱ्यो सर, बच्चा कसरी पाल्ने हामी?
दिदी 50 रुपियाँ तपाईँले पनि चढाउनु भयो।
चढायो चढायो।
तपाईँले पैसा खाँदा चाहिँ त्यो लिगल्ली हुने, अनि ती क्यारिङ कर्ता महिला दिदीबहिनीहरूले सामान लिएर आउँदा चाहिँ इलिगल हुने, कहाँ लेखा छ यो? कहाँ लेखा छ यो? कस्तो कार्यालय हो यो? संसारमा नभएका कार्यालय। तपाईँले घुस खाँदा आउने, अनि ती महिलाले भोको पेट पाल्न ल्याएको ठेली ठेली सामान चाहिँ तपाईँले थुनिदिने। कस्ता कर्मचारी राखेका हो भने प्रत्येक क्यारिङ गर्ने सामान बोक्ने ती महिलाहरूबाट, ती महिला दिदीहरूबाट 50-50 रुपियाँ उठाइरहेका छन्। दिनमा कति उठाउँछन् होला र त्यो कतिसम्म पुग्छ होला, आङ्कलन गर्नुभएको छ?
अब त्यस्तो हामीले देखेका छैनौँ होइन। प्रमाण हामीले यदि हजुरहरूबाट यस्तै हाम्रो निरीक्षण अनुगमन हुँदा त्यस्तो हामीले देखेका छैनौँ, तर यी प्रमाणहरू हजुरहरूले जुन देखाउनु भयो
किन गर्नुहुन्छ सर? प्लिज यस्तो काम नगरिदिनु न, नगरिदिनु न, नगरिदिनु, खल्लिहाल्नुहोस् त्यो खल्लिहाल्नुहोस् प्लिज, त्यो खल्लिहाल्नुहोस्।
ल मान्छेको भने म टिचर मान्छे हो।
कति थियो त्यहाँ? किन यस्तो गर्नुहुन्छ भन्नु त?
आजदेखि म किन जिन्दगीमा म जस्तो मान्छे पनि
किन गर्नुहुन्छ? सुन्नुहोस् न, तपाईँ यहाँनिर 10 लाख, 20 लाख, 50 लाख, 60 लाख, 1 करोडै पनि लिएर आउनुहोस्, यो मेरो धर्मले मान्दैन कि यसो समाउने।
छलफल गरेर तिनीहरूलाई कारवाही हुन्छ नै।
कारवाही गर्न सक्नुहुन्छ? मलाई लाग्दैन तपाईँले कारवाही गर्न सक्नुहुन्छ जस्तो।
कारवाही भन्ने कुरा हाम्रो मैले गर्दा मैले सिफारिस गरिदिने हो होइन, कार्यालय प्रमुखले गर्ने हो। सिफारिस गर्ने काम म गर्छु। कारवाही
नातावाद, कृपावाद, यहाँ राजनीति घोस्न सक्छ होला यहाँ।
यसमा कुनै नातावाद कृपावाद हुँदैन।
तपाईँले सिङ्गो प्रोफेसनल, सिङ्गो व्यावसायिक धर्म निभाउने व्यक्तिलाई पनि तपाईँले बिगार्नु भएको छ यसरी पैसा दिएर। नदिनुहोस्। व्यावसायिक धर्म निभाउने हो, तपाईँले आफ्नो काम के हो त्यो गरिदिने हो। हामी गलत बाटोमा हिँडिरहेका छौँ भने पनि हामीलाई पनि तपाईँले सम्झाउने विषयमा उल्टा पैसा दिने काम यो ठिक भएन, उल्टा पैसा दिने माग्ने काम यो ठिक भएन।
हजुरको नम्बर नम्बर कति?
प्लिज। दिनमा एक महिलाबाट 50 रुपियाँ मात्रै पनि लिने हो भने त्यहाँ क्यारिङकर्ताहरू 1500देखि 3000को हाराहारीमा छौँ। एक दिनमा 1500बाट मात्रै पनि 50 रुपियाँ उठाउने हो भने दिनकै 75,000 हुन्छ। इन्टु 30 गर्ने हो भने समथिङ 22 लाख समथिङ समथिङ हुन्छ। कति पैसा उठाएको, कति खाएको? अब हाम्रो गोप्य स्रोतका आधारमा के भन्छ भने भन्सार कार्यालयले घुस खाने तरिका यही हो। यो पैसा चिफ लेभलसम्म पुग्छ। हाकिम साहब, त्यहाँको भन्सार अधिकृत साहब, चिफ लेभल साहब, चिफ साहब लेखेर राख्नुहोस्, हेक्कर तयार गरिराख्नु होला, अध्ययन गरिराख्नु होला। तपाईँका वयहरू आजै बन्द गर्नुहोस्। भन्सार अधिकृतदेखि लिएर चिफ लेभलमै पैसा पुग्छ रे। मातहतका कर्मचारीलाई पैसा उठाउन तपाईँहरू नै पठाउनुहुन्छ रे। के गर्दै हुनुहुन्छ यस्तो लाज मर्दो विषय?
होइन, यो सरासर झुट कुरो हो होइन। यो हल्ला त हुन्छ नै, तर यो विषयमा उहाँहरूलाई सोद्धाखेरि अझ प्रष्ट हुन्छ, त्यो हुँदै हुँदैन।
अनुगमनका लागि कतिको जानुहुन्छ त्यहाँ?
अनुगमन अब बेला बखत गइन्छ होइन। अब हामी भित्रभित्रै पनि बिजी हुन्छौँ, सामान हेर्नै पर्यो, जाँचपास गर्नै पर्यो।
जाँदा देख्नुहुन्न?
म जाँदा त्यसो देखेको छैन। म चिया नास्ता खानसम्म त्यहीँ जान्छु, फेरि आफै पनि त्यही।
तब त तपाईँ जाँदा नदेख्ने अनि हामी त्यत्रो बजारबाट यहाँ पुग्दा फ्याट्टै देख्ने, यो के अनौठो आइलाग्यो होला? चिफ लेभलसम्मकै पुरै सेटिङ हुन्छ, त्यसैले देख्दैनन्, आँखामा कालो पट्टी बाँधेको हुन्छ भन्ने छ नि।
त्यस्तो छैन। अब त्यस्तो यो कुरा मैले हामी उहाँहरूले त्यस्तो गरेको हामीसम्म पुग्छ भन्ने कुरो पुग्दैन, कसरी भन्नु हामीले होइन, पुग्दैन। हामीले भनेपछि त सरासर झुट हो भन्नुहुन्छ। उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले नै जवाब दिनुहुनेछ यो विषयमा।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। आज हामी तपाईँलाई यस्तो जालो देखाउँदैछौँ, यस्तो जालो देखाउँछौँ, त्यो जालो पत्ता लगाउन धेरै कठिन छ, धेरै कठिन छ। कचरपुर स्थित रहेको पश्चिमी सिमानाका गड्डा चौकीमा रहेको भन्सार कार्यालयका घुस खाने बाटोहरू के के छन् त पत्ता लगाउन निकै गाह्रो छ।
सीमा क्षेत्र नजिक भएकाले भारतबाट नेपाल भित्रिने ठुला ठुला मालवाहक गाडीमा तरकारीदेखि लिएर विभिन्न किसिमका जुन दैनिक उपभोग्य सामग्रीहरू ल्याइन्छन् त्यसमा कति घुस खाइन्छ होला, कति घुस खाइन्छ होला, त्यो हामीले तपाईँलाई भनेर मात्रै थाहा पाउने विषय भने पक्कै पनि होइन। यो ओपन सेक्रेट कुरा हो, सबैलाई थाहा छ। तर मिडियामा ल्याउन हामीलाई प्रत्यक्ष सबुत चाहिन्छ, त्यो सबुत चाहिन्छ। ती सबुत मध्येको एउटा वे, एउटा बाटो भन्सार कार्यालयले उम्ल्याउने एउटा बाटो हामीले पत्ता लगाएका छौँ। नेपालबाट गएका क्यारिङकर्ताहरू जुन साइकलमा घोचेर ठेलाएर लिएर आउँछन् महिला दिदीबहिनीहरू, तिनीहरूबाट चेक पोस्टमा कार्यालयका कर्मचारीहरू, भन्सार कार्यालयका कर्मचारीहरूले कसरी घुस खान्छन्? एक क्यारिङकर्ताबाट, एक महिलाबाट 50 रुपियाँ। देख्दा सामान्य लाग्छ यो अमाउन्ट, यो पैसा केही पनि होइन, 50 रुपियाँ सामान्य लाग्छ। हामीले बुझ्नुपर्ने के हो भने पहिला त 1 रुपियाँ पनि घुस खाइन्छ भने त्यो ठुलो भ्रष्टाचार हो। त्यसपछिको अर्को विषय के हो भने दिनमा एक महिलाबाट 50 रुपियाँ मात्रै पनि लिने हो भने त्यहाँ क्यारिङकर्ताहरू 1500देखि 3000को हाराहारीमा छौँ। एक दिनमा 1500बाट मात्रै पनि 50 रुपियाँ उठाउने हो भने दिनकै 75,000 हुन्छ। इन्टु 30 गर्ने हो भने समथिङ 22 लाख समथिङ समथिङ हुन्छ। कति पैसा उठाएको, कति खाएको? अब हाम्रो गोप्य स्रोतका आधारमा के भन्छ भने भन्सार कार्यालयले घुस खाने तरिका यही हो, यो पैसा चिफ लेभलसम्म पुग्छ। हाकिम साहब, त्यहाँको भन्सार अधिकृत साहब, चिफ लेभल साहब, चिफ साहब लेखेर राख्नुहोस्, हेक्कर तयार गरिराख्नु होला, अध्ययन गरिराख्नु होला। तपाईँका वेहरू आजै बन्द गर्नुहोस्। ओपन सेक्रेट कुरा हो, तपाईँहरूले खानुहुन्छ, तपाईँहरूले जत्तिकै सुकै यहाँ प्रवचन दिए, वचन दिए नै भने पनि हुँदैन। त्यहाँ त्यस्तो जालो छ, यति ठुलो जालो छ। आजका यी कास जुन चेकिङ पोस्टमा थिए, प्रतिनिधिमूलक उदाहरण मात्रै हो। यसले के खाए, यो खाएको त जम्मै तपाईँकै हातमा पुर्याउँछन् भन्ने गुनासो छ त तपाईँका हात हातमा पैसा आउँछ, अनि तपाईँले किन जान्नुहुन्छ? अब कारबाही त त्यही कासलाई गर्ने होला नि, त्यही चेक पोस्टमा रहेका। तपाईँलाई कारबाही चाहिँ कसले गर्ने? तपाईँ हो खास कारबाहीको भागीदार। मैले यतिका कुरा गरिरहँदा, मैले यतिका भनिरहँदा फेरि मैले यी ग्यारिङकर्ता महिलाहरूलाई चाहिँ तपाईँहरूले नसमाउनुहोस्, छोडिदिनुहोस् भन्न खोजेको होइन। समाउनुहोस्, इलिगल गैर कानुनी काम गरिरहेका छन् भने समाउनुहोस्, समाएर भन्सार काट्न पठाउनुहोस्। भन्सार काट्ने सेवा सुविधा दिने त्यो सिस्टम छैन भने क्यारिङकर्ताहरूका लागि त्यो साइकलमा ठेलेर सामान लिइरहेका छन् नि, त्यो सुविधा छैन, त्यो सिस्टम नै छैन भने त्यसलाई समाएर कारबाहीको दायरामा ल्याउनुहोस्। त्यसमा मेरो भन्नु केही पनि छैन। तर तपाईँले पैसा खाँदा चाहिँ त्यो लिगल्ली हुने, अनि ती क्यारिङकर्ता महिला दिदीबहिनीहरूले सामान लिएर आउँदा चाहिँ इलिगल हुने कहाँ लेखा छ यो? कहाँ लेखा छ यो? कस्तो कार्यालय हो यो? संसारमा नभएका कार्यालय। तपाईँले घुस खाँदा आउने, अनि ती महिलाले भोको पेट पाल्न ल्याएको ठेली ठेली सामान चाहिँ तपाईँले थुनिदिने। तपाईँले पनि घुस खानु भएन, ती महिलाकर्ताले पनि कानुनले वर्जित गरेका सामानहरूलाई त्यसरी वैज्ञानिक ढङ्गबाट ल्याउनु पनि भएन। दुवै दोषी हुनेछ। के गर्ने हजुर? तपाईँले खटाएको काम हामी गर्दै थियौँ, तपाईँले हामीलाई 50-50 रुपियाँ उठाउनुहोस् भनेर पठाइसकेपछि हामी उठाउँदै थियौँ। त्यसपछि पत्रकारले समय बोल्दै तपाईँको अफिसमा आयो, त्यस पश्चात तपाईँले पूर्ण बार्गेनिङ गर्नुहोस् भनेर पैसा दिएर पठाउनु भयो होइन? सोही पोस्टमा भएका कर्मचारीले हामीलाई सुद्धा बार्गेनिङमा हाल्न खोजे, हामीलाई बार्गेनिङ गर्न खोजे। तिनले एक पकेटबाट, एक थैलीबाट, एक पकेटबाट यति मुठो हजार हजारका नोट लिएर देखाउँदै थिए। हजुर प्लिज चिया नास्ता कसैले नरिसाउनु होला, म आग्रह गर्छु भन्दै थिएँ। कति हो भन्दा 3 3 भन्दै थिएँ। कति हुन्छ त्यहाँ? 3 लाख थियो, 3000 थियो, 30,000 थियो, तपाईँले जानुहोस्। तर एउटा कुरा लेखेर राख्नुहोस्, पैसा खाने तपाईँ हो, हामी होइन। प्रोफेसनल व्यावसायिक धर्म निभाइरहेकाहरूलाई लोभ्याएर जाल प्रपञ्चमा फसाउने पनि तपाईँ नै हो। हाकिम साहबहरू ध्यान दिएर राख्नु होला। नेक्स्ट मिसन तपाईँहरूका लागि हुनेछ। कति सावधानी अप्नाउनुहुन्छ अप्नाउनु होला, तब पनि तपाईँभित्रको जालो हामी निकालेर देखाउनेछौँ। खासमा के भएको थियो, ती कासले कसरी पैसा उठाइरहेका थिए हेरौँ। कति रुपियाँ?
भिडियो जन बनान।
कति रुपियाँ दिनुभयो?
50 रुपियाँ।
50 रुपियाँ दिनुभयो। Hello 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 hello, no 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 no, लुकाउने काम नगर्नुहोस्।
पैसा निकाल्नुहोस्, यहाँ बाहिर आउनुहोस् छिटो, तपाईँ बाहिर आउनुहोस् न हजुर। कति पैसा खानुहुन्छ क्या, कति मोटाउनुहुन्छ खाएर?
ए होइन, मैले गुटुकोमा मगाउनु गरे हो, 50 रुपियाँ दिएको छ भाइ।
50 रुपियाँ देखाउनुहोस्, देखाउनुहोस्।
ल ल ल भाइ, ल ल ल ल, त्यस्तो नगर्ने हो, म अहिले मेरो बेइज्जती नगरिदिनु।
मलाई किन दिँदै हुनुहुन्छ तपाईँ?
म हात म प्रार्थना गर्छु, बुढो मान्छे हुँ म।
बेइज्जती खाँदाखेरि हुँदैन, दिन रात सुन्नुहोस् न, सुन्नुहोस् यहाँ, अह यस्तो हुँदैन, यस्तो हुँदैन, अह पर्खिनुहोस्, पर्खिनुहोस्, तपाईँ पर्खिनुहोस्, यस्तो हुँदैन।
आइन्दादेखि त्यस्तो गर्दैन। सुन्नुहोस् मान्नुहोस् न हजुर, एकछिन त्यस्तो सुन्नुहोस्,
सुन्नुहोस्, दिन रात भोको प्यासो भएर बालबच्चा पाल्न साइकलमा जाबो एक कट्टा आधी कट्टा लिएर आउने महिला दिदीबहिनीबाट तपाईँ यसरी घुस खान लाज लाग्दैन तपाईँलाई? त म तपाईँको शरीरमा टच गर्दैन किनभने मलाई त्यो अथोरिटी छैन, तर तपाईँले मेरो आँखा अगाडि 3वटा महिलाबाट 50-50 150 रुपियाँ समाउनु भयो, 150 रुपियाँ समाउनु भयो मेरो आँखा अगाडि।
हजुर, बुढो मान्छे हुँ म। मैले केही भने कि अबदेखि ल गु खाएँ, गु खाएँ ए सुन्नुहोस्, अबदेखि त्यस्तो हुँदैन।
हो हो,
म पनि बुढो मान्छे हुँ, माफ गर्नुहोस् मलाई। अबदेखि म यस्तो नजर गर्दै गर्दैन। म यस्तो स्टाफ पनि होइन, कारणवश भइहाल्यो भएको त्यो म त्यस्तो मान्छे पनि होइन।
कसको स्टाफ होइन तपाईँ?
गु खाएँ, गलत भयो होइन, अब गलत गलत भयो।
अनि कति उठाउनुहुन्छ क्या यहाँनिर तपाईँहरू, होइन? कति उठाउनुहुन्छ दिनका? यहीँनिर पर्खिनुहोस् न, उता नजानुहोस् न, त्यहाँ गर्मी छ, यहाँनिर उठ्नुहोस्।
भन्नाले अब के केही छैन, अब गर्दैन, अब केही छैन।
उहाँ तपाईँकै साथी हो क्यारे, सँगै काम गर्ने होइन? कति उठाउनुहुन्छ दिनका?
अब
कति उठाउनुहुन्छ भन्नु त, सुटुक्कै भन्नु न ल कानमा।
म हजुरलाई गोप्यमा बताउनु अहिले म भन्नु मिल्दैन, इन्टरनेटमा जान्छ।
गोप्यमा, यहीँ गोप्य हो त, भन्नुहोस् न, कहाँ भन्नुहुन्छ?
म पनि बुढो मान्छे हुँ, एकछिनलाई माफ दिनुहोस् सबैलाई होइन।
इन्टरनेट। तपाईँ बुढो मान्छे हो होइन, मैले माने।
अबदेखि तपाईँ आफ्नै मान्छे
यही बुढो मान्छे, यही बुढो मान्छे, यही पाको मान्छे बिचरा तपाईँका छोरी समान, तपाईँ बुहारी समान होइनन्? अनि उहाँहरूको पैसा किन उठाउनुहुन्छ तपाईँ? त्यही 50 त्यही 100 रुपियाँ कमाउनलाई उहाँहरू बिहान 5 बजे 4 बजे आउनुहुन्छ, अनि तपाईँले मजाले एकजनाबाट 50-50 रुपियाँ उठाउनुहुन्छ। त्यो क्यारिङ गर्ने महिला दिदीबहिनीहरू कति छन्? 3000 4000 कति छन्? लगभग 1500देखि 3000को हाराहारीमा छन्। एकजनाबाट 50 रुपियाँ उठाउने हो भने कति हुन्छ? हेलो, कार्यालय सहयोगीको जागिर त कायदा छ होइन? कसका लागि लिनुहुन्छ चिसो?
म एकदम हार्ट एट्याक
सुन्नु न, हार्ट एट्याक हुँदै हुनुहुन्छ, यता आउनु नि त, यहाँनिर आउनु नि त।
के एकछिन
बस्नु बस्नु हजुर बस्नु, म त्यहीँ आउँछु ल, आउनु ल, आउनु।
के हो?
तपाईँलाई हार्ट एट्याक किन हुँदैछ?
भएर होइन, त्यस्तो मान्छे होइन।
होइन,
आउँदा कारणवशमा मलाई
अहिले त भिडियो रेया मात्र सुन्नुहोस्, अब तपाईँ मेरो कुरा, यो रेया मात्र छ, यसलाई हामीले अपलोड त गरेका छैनौँ नि, त्यही भएर कुरा गर्नु दिनुहोस् होइन।
होइन अपलोड गर्ने, अपलोड गर्नु, अपलोड गर्नु।
सुन्नुहोस् सुन्नुहोस् न, एकैछिन क्या, अब भिडियो लिँदा नआत्तिनुहोस्, अपलोड गरेपछि आत्तिनु होला। अहिले त गरेका छैन नि, गरेका छौँ, गरेका छौँ छैन, त्यसैले लिन दिनुहोस्, हामीले गर्दैनौँ। पहिला तपाईँका कुरा पनि सुन्छौँ ल, बस्नुहोस्।
के
किन लिनुहुन्छ त्यसरी भन्नु त? 50-50 रुपियाँ किन लिनुहुन्छ? तपाईँको 30-35 हजार स्यालेरी छ भन्नुभयो होइन, ठ्याक्कै भन्नु न कति, 30 कि 35?
30,000।
30,000 स्यालेरी छ। क्यारिङ गर्ने महिला दिदीबहिनीहरू कति छन्? 1500देखि 3000को हाराहारीमा होलान्। एकजनाबाट 50 रुपियाँ उठाउनुहुन्छ भने कति हुन्छ? हाकिम साहबले कति पैसा माग्छन् तपाईँले उठाए बापत? हाकिम साहबसँग के हुन्छ कनेक्सन भन्नु,
त्यो हाकिमले केही माग्दैन,
के हुन्छ? हाकिमले तपाईँ कासा कासाहरूलाई मात्र यहाँ खटाउनु, अनि तपाईँ कासा कासाहरूसँग मात्र उठा भन्नु, के हो यो?
हाकिमले माग्दैन, के के गर्ने अब के
कतिजना कासा हुनुहुन्छ यहाँनिर तपाईँ?
तिनजना
तिनजना। तपाईँ तिनजना कति बाँड्नुहुन्छ आपसमा? हाकिमको अनि तपाईँ तिनजनाको मिलेमतो नभए त तपाईँ उठाउनु नै हुन्न क्या, भन्नु न कति हुन्छ, कसको हुन्छ?
हाकिमको त्यस्तो हुँदैन होला कि कसैको हुँदैन। अब यो के भन्ने, कसैको हुँदैन, हाकिमको हुँदैन पनि अरूलाई मान्छ होइन। अब केही भन्छ त नराम्रो हुने होइन,
नाइ नाइ हुँदैन, नाराज हुँदैन भन्नु।
यो गल्ती भयो होइन, गल्ती स्वीकार गरेन हजुर। अब त्यो नाराज हुने हो भनेर म डरले ल्याएको छु।
नडराउनु नडराउनु।
लेख्न त हान्दैन होला होइन, लेख्न त हान्दैन होला।
भन्नु
म केही भनौँ कि
भन्नु भन्नु,
केहीमा केही क्वेसन दिउँ कि भनेको चाहन्छु।
के दिनु खोज्दै हुनुहुन्छ मुखले भन्नु न पहिला,
जे भए पनि म अहिले हजुर बुढो मान्छे पार्टीको मान्छे हो होइन, हजुर मेरो त भाइ मान्छे जस्तो मान्छे हो होइन, केही भनौँ कि भनेको कि होइन, के नराम्रो न
के भन्नु खोज्दै हुनुहुन्छ? भन्नु न, भन्नु न प्लिज। हुँदैन भने पनि छिटो भन्नु न, यहाँ ढिला हुन्छ क्या पछि हामीलाई।
ल दिदी नगर्दिनु होला होइन। अब म डराएर गएको छु क्या।
किन डराउनु पर्यो? के हो तपाईँको? म जाउँ कि के भन्नुहुन्छ?
न न न न न
नै नत्र म जान्छु, केही छैन। तपाईँले त के भन्न चाहन्छु भन्दै मलाई रोक्दै हुनुहुन्छ, अनि भन्नुहुन्न त मैले किन यहाँ उभिरहनु भन्नु त?
ठिकै छ। अनि अब केही यताउता केही दिइहाल्नु, मलाई नास्ता पानी भन्ने विचार हुँदो रहेछ, केही पनि नास्ता पानी
कस्तो नास्ता पानी? यहाँ कहाँ नास्ता हुन्छ के हो भन्नु न, क्लियरली भन्नु न, बसेर भन्नु न, किन आत्तिनुहुन्छ? यत्रो बुढो मान्छे हुनुहुन्छ तपाईँ, पाको मान्छे।
हो क्या। होटलमा छ हो, तपाईँले यसरी म सामान लिएर होइन, कहिले पनि हामीलाई भेट्नुहुन्न, मेरो नहालिदिएपछि होइन, फेरि नास्ता गर्नु नि नास्ता गर्नु नि नास्ता हजुर हजुर खाँचो कहाँ छ टेन्सन नहाल्नु ल हजुर, म खास भन्नु
केही दिनु यो कति हो?
यति नै।
किन गर्नुहुन्छ सर?
ल ल दिइहाल्छ, ठिक ल।
प्लिज यस्तो काम नगरिदिनु न, नगरिदिनु न, नगरिदिनु न, खण्डिहाल्नुहोस् त्यो खण्डिहाल्नुहोस् प्लिज, त्यो खण्डिहाल्नुहोस्।
बुढो मान्छेको भने म टिचर मान्छे हो।
कति थियो त्यहाँ? किन यस्तो गर्नुहुन्छ भन्नु त?
हात हुन्छ। आजदेखि म ढिलिस गर्छु होला जिन्दगीमा।
किन गर्नुहुन्छ?
म त्यस्तो मान्छे पनि
सुन्नुहोस् न, तपाईँ यहाँनिर 10 लाख, 20 लाख, 50 लाख, 60 लाख, 1 करोडै पनि लिएर आउनुहोस्, यो मेरो धर्मले मान्दैन क्या यसो समाउने।
हजुरको घर कहाँ
मेरो घर यहीँ हो, म यहीँको मान्छे हो, यही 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 नेपालकै मान्छे हो म, यो बाहिर देशको मान्छे होइन नि म, होइन?
त्यही होइन। अनि त्यही भएर कि सेवा
त्यसैले केही तनाव नलिनुहोस्। म तपाईँलाई हात जोड्छु, तपाईँ बुवा समान मान्छे हुनुहुन्छ, अङ्कल समान मान्छे हुनुहुन्छ, यस्तो यस्तो पैसा दिने काम नगर्नुहोस्।
अबदेखि हजुरले यस्तो यस्तो भेटाएपछि
तपाईँले सिङ्गो प्रोफेसनल, सिङ्गो व्यावसायिक धर्म निभाउने व्यक्तिलाई पनि तपाईँले बिगार्नु भएको छ यसरी पैसा दिएर। नदिदिनुहोस्। व्यावसायिक धर्म निभाउने हो तपाईँले, आफ्नो काम के हो त्यो गरिदिने हो। हामी गलत बाटोमा हिँडिरहेका छौँ भने पनि हामीलाई पनि तपाईँले सम्झाउने विषयमा उल्टा पैसा दिने काम यो ठिक भएन हजुर, उल्टा पैसा दिने माग्ने काम यो ठिक भएन।
हजुरको नाम नम्बर कति हो सर?
प्लिज प्लिज।
अब यसरी एक एक पन्नी बोक्ने हो भयो।
फेरि यो बोकेर पनि अलि अगाडि जान्न, अगाडि समात्छ नि
हामीलाई जान्दिनँ जान्दिनँ होइन, हाम्रो मजबुरी छ सर, अब के गर्ने, मजबुरी छ।
शिव मन्दिरमा समात्छ, सुसारमा समात्छ।
हाम्रो पनि केही व्यवस्था गरिदिनु भयो। यो भन्सार काटिदिइहाल्यो, नजिकै भन्सार थियो, भन्सार काटिदिइहाल्यो होइन।
त्यो जत्न हुनु न बिना खुल्ला मनले लैनै थियो हामीलाई बिना डर
सानो आफ्नो चुलो बालेर त खाने थियो, गरिब मान्छे हो कि नै। न यिनीहरू के जागिर घरको एकजना जागिर लगाइदिएर हाम्रो पनि पढाइ लेखा छन् नि, आफ्नो आफ्नो मान्छे घोस्याडिन्छन्।
छ।
कहीँ के आएपछि होइन, बजेट आएपछि के आएपछि कहाँबाट के रोजगार आएपछि आफ्नो आफ्नो मान्छे लगाउनु खोज्छन्।
के बजेट आयो, के ऊ आयो, रोजगार आयो, आफ्नो आफ्नो युवा।
हाम्रो थोरै लगाउँछन्, हाम्रो त पढाएको मान्छे पनि त्यस्तै सडाएका छन्।
हाम्रो गरिबको मान्यतै छैन, हाम्रो गरिबको मान्यता छैन।
गरिब मान्यता छैन, कसरी खाने बात हो नि।
झन् रोटी मऱ्यो हाम्रो त, रोटी मऱ्यो सर, बच्चा कसरी पाल्ने हामीले?
हामी त यसरी चोरी छिनेर एक एक पुन्तुरो लगेर पनि बच्चालाई रोटी खाइ खेलाउन सक्दैनौँ।
दिदी 50 रुपियाँ तपाईँले पनि चढाउनु भयो।
चढायो चढायो।
अब चेकपोस्टमा रहेका भन्सारका कर्मचारी ती कास जसले घुस खाइरहेका थिए तिनलाई हामीले रङ्गे हात फेला पारिसकेपछि भन्सार अधिकृतलाई प्रश्न गर्नुपर्ने थियो, त्यहाँका चिफ साहबलाई प्रश्न गर्नुपर्ने थियो कि यो सेटिङ तपाईँ किन गर्नुहुन्छ, लाज शरम लाग्दैन भनेर। चिफ साहब कतै मिटिङमा हुनुहुन्थ्यो अरे, हुनुहुँदैन कार्यालयमा। भन्सार अधिकृतलाई सोधेका छौँ प्रश्न, हेर्नुहोस्। हामी कञ्चनपुर भन्सार कार्यालयमा छौँ। हामीसँग यति बेला भन्सार अधिकृत तेज बहादुर रावल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
नमस्ते, म भन्सार अधिकृत तेजबहादुर रावल।
तपाईँका कर्मचारी कास हुन् क्यारे, तपाईँले चेकपोस्टमा राख्नु भएको छ,
चेक पोस्टमा छन्। हाम्रो दुई ग्रुप हुन्छ, बिहान 6 देखि 2 बजीसम्म एउटा, 2 देखि साँझसम्म एउटा ग्रुप हुन्छ, दुईवटा ग्रुप।
अनि ती कस्ता कर्मचारी राखेका हो भने प्रत्येक क्यारिङ गर्ने सामान बोक्ने ती महिलाहरूबाट, ती महिला दिदीहरूबाट 50-50 रुपियाँ उठाइरहेका छन्। दिनमा कति उठाउँछन् होला र त्यो कतिसम्म पुग्छ होला, आङ्कलन गर्नुभएको छ?
अब त्यस्तो हामीले देखेका छैनौँ होइन। प्रमाण हामीले यदि हजुरहरूबाट यस्तै हाम्रो निरीक्षण अनुगमन हुँदा त्यस्तो हामीले देखेका छैनौँ, तर यी प्रमाणहरू हजुरहरूले जुन देखाउनु भयो यसको आधारमा हामी अब उहाँहरूलाई के कारवाही हुन्छ हामी आफ्नो तर्फबाट होइन, कार्यालय प्रमुख पनि हुनुहुन्न अहिले, र उहाँसँग सल्लाह गरेर उहाँहरूलाई कारवाही गर्छौँ।
अब ती कर्मचारी, जुन कर्मचारीले पैसा उठाएको हो, ती कर्मचारीले त अहिले तपाईँकै आँखा अगाडि स्वीकारेर जानुभयो,
स्वीकारेको कुरो अहिले हजुरहरू हामीसँगै आएको थिए होइन, स्वीकारेकै हो। र अब उहाँको के कस्तो उहाँलाई कारवाही गर्ने हो त्यो विषयमा सल्लाह गरेर सरुवा गर्नुपर्छ कि अथवा सस्पेन्ड गरेर या कार्यालय परिसरभित्रै मात्र राख्नुपर्ने हो कि यात्रु शाखाबाट उहाँहरूलाई ड्युटी अफ गरेर भित्रतिर मात्र सार्नुपर्ने हो कि त्यो विषयमा छलफल गरेर तिनीहरूलाई कारवाही हुन्छ नै।
कारवाही गर्न सक्नुहुन्छ?
अधिकृतज्यू, मलाई लाग्दैन तपाईँले कारवाही गर्न सक्नुहुन्छ जस्तो।
कारबाही भन्ने कुरा हाम्रो मैले गर्दा मैले सिफारिस गरिदिने हो होइन, कार्यालय प्रमुखले गर्ने हो। सिफारिस गर्ने काम म गर्छु। कारबाही
नातावाद, कृपावाद, यहाँ राजनीति घोस्न सक्छ होला यहाँ
यसमा कुनै नातावाद कृपावाद हुँदैन। हजुरहरूले जुन प्रमाण हामीले देखिसक्यौँ उहाँहरूलाई कारबाही हुन्छ।
हुन्छ। अब यो विषय प्रश्न नाना थरीका के आइरहेका छन् भने भन्सार अधिकृतदेखि लिएर चिफ लेभलमै पैसा पुग्छ रे, मातहतका कर्मचारीलाई पैसा उठाउन तपाईँहरू नै पठाउनुहुन्छ रे, के गर्दै हुनुहुन्छ यस्तो लाजमर्दो विषय?
होइन, यो सरासर झुट कुरो हो होइन। यो हल्ला त हुन्छ नै, तर यो विषयमा उहाँहरूलाई सोद्धाखेरि अझ प्रष्ट हुन्छ, त्यो हुँदै हुँदैन, कदाचित होइन, त्यो कुरो झुट कुरो हो होइन। र यो जसले यो यात्रुहरूबाट यसरी कलेक्ट गर्यो उहाँहरूलाई सोद्धा थाहा हुन्छ, अझै यो विषयमा क्लियर हुन्छ।
जे प्रश्न तपाईँमाथि, जे आलोचना तपाईँहरूका आइरहेका छन् कि तपाईँहरूले पनि पैसा लिनुहुन्छ भन्ने, ती प्रश्न, ती आलोचनालाई चिर्नका लागि यी गद्दार कर्मचारी जसले घुस लिन्छन्, सार्वजनिक ठाउँमा मजाले देखाएर खुलेआम पुरै दाल भात खाएको जसरी घुस लिइरहेका छन्, ती मान्छेलाई कारवाही गरेर देखाउँदा पो चिरिन्छ कि भन्नेतिर कहिले मानस पोर्टलमा खेल्दैन प्रश्नहरू?
होइन, त्यस्तो छैन होइन। हामीले योभन्दा अघिल्लो पटक पनि दुईजना कर्मचारीलाई यसरी नै सस्पेन्ड गरिसकेका हो। र अब यी के केशव बहादुर चन्द के यिनलाई पनि यही अनुसार सस्पेन्ड कति राख्ने अथवा सरुवाकै लागि सिफारिस गर्नुपर्छ उहाँहरूलाई। कारबाही त अनिवार्य हुन्छ नै।
त्यहाँनिर त सीसीटीभी क्यामेरा पनि छ क्यारे, त्यसको कन्ट्रोल कहाँ छ?
कन्ट्रोल अब त्यसैभित्र एउटा डिभाइस छ, मोनिटर राखेको छ होइन। त्यो यो सडक विस्तारको क्रममा तार काटिएको हुनाले कन्ट्रोल यहाँ थियो भित्र, अहिले चाहिँ त्यहीँ गेटमै छ, सिसी त्यो मोनिटर राखेको छ, त्यसमा हेर्दाखेरि ती डाटाहरू देखिन्छ।
यता थियो कन्ट्रोल। त एउटा विषय के भयो भने तपाईँले कन्ट्रोललाई चाहिँ छिटोभन्दा छिटो कार्यालयमा ल्याउनु पर्ने देखियो होइन? यो मेन भवनमा कार्यालयमा चिफ साहब या तपाईँ या अन्य कुनै कर्मचारी हुनुहुन्छ होला, उहाँहरूको मातहतमा ल्याउनु पर्ने देखियो। होइन भने कन्ट्रोल पनि त्यहीँ दिनुहुन्छ, उहीँ उनीहरू सुत्छन् भने त उहाँहरूले त त्यो कन्ट्रोल त उडाइदिन्छन् नि, सिस्टम फुटेजै हराइदिन्छन् भने के हुन्छ त? अनि त्यसपछि हामीले मागेको सूचना, तपाईँले खोजेको त्यहाँको फुटेज कसले दिन्छ? तपाईँमाथि नै प्रश्न गर्ने ठाउँ त तपाईँले आफैले राखेको विषय हो नि त, यसो गर्ने हो भने त।
अब त्यहाँ सीसीटिभी हाम्रो मात्र छैन, सशस्त्रको पनि छ, नेपाल पुलिसको पनि छ होइन। प्रमाणहरू त उहाँहरूसँग पनि हुन्छन्। र अब कुरो रह्यो त्यहाँ जुन कन्ट्रोल त्यहाँ छ त्यसलाई हामी यथाशीघ्र यहाँ मेन भवनसँग जोडिहाल्छौँ, अब जोड्छौँ।
यसरी यो समाजलाई के जान्छ? यो भन्सार कार्यालयप्रति यो हेर्ने नजर आम जनमानसको के हुन्छ यसरी?
अब भन्सार एउटा कुरो त यो भित्र सही काम गर्दा नि समाजमा चाहिँ नेगेटिभ समाज मतलब सोचाइ रहेकै छ होइन। यो भित्र राम्रा कर्मचारी पनि छन्, यस्ता अब देखिहाल्नुभयो त्यस्ता पनि छन्। र पनि भन्सार अहिले चाहिँ हाम्रो पुरा यो सिस्टमेटिक तरिकाले आँसीगुडा वर्ल्डमा चलेको छ होइन। र यी छिटपुट रूपमा त्यो यात्रुको हकमा चाहिँ अब त्यस्तो गरेको हुनसक्छ
क्यारिङ सामान बोक्ने महिलाहरूबाट
हो। र बाँकी कुरो हाम्रो सिस्टमेटिक तरिकाले होइन, उता इन्डिया कस्टमको जुन इन्भोइस अनि बिल अफ एक्सपोर्ट आउँछ त्यही आधारमा र हाम्रो सिस्टम अनुसार त्यो काम हुन्छ, त्यस्तो छ।
एउटा मलाई हाँसो लाग्ने विषय र एउटा मैले नबुझेको विषय के हो भने जुन ती महिला दिदीबहिनीहरूले त्यहाँबाट सामान लिएर आउँदै हुनुहुन्छ, बिहान 5 बजे आफ्नो छोराछोरी उठेकै हुँदैनन्, उहाँहरूका लागि खाना रोटी पकाएर ल तपाईँहरू खाएर स्कुल जानुहोला म त लागेँ भनेर बिहानै आउनुहुन्छ, त्यति दुःख कष्ट गर्नुहुन्छ। उहाँ आएर फर्किँदाखेरि उहाँले इलिगल काम त्यो ठुलै मात्रामा लिएर आउँदै हुनुहुन्छ, कुनै कट्टौँ कट्टा भारी पुरै बोरौँ बोरा लिएर थुप्रो सामान गैर कानुनी ढङ्गले लिइराख्नु भएको छ भने हाम्रो मन दुखे पनि तपाईँहरूले पक्रिँदा हामी केही पनि भन्दैनौँ, हामीले भन्न पनि मिलेन त्यो। तर एउटा विषय के हो भने ती तपाईँका मातहतका कर्मचारी जसले 50 रुपियाँ खाएर एकजनाबाट प्रति व्यक्ति 50 रुपियाँ उठाउँदै हिँड्दैछन्, त्यो सामान अब लिगलाइज भयो त, लिगल्ली भयो त?
त्यो लिगल त अब प्रज्ञापन पत्र भएपछि लिगल हुने हो होइन। सामान बिना प्रज्ञापन जान्छन्, अब तिनीहरू अगाडि प्रहरी हाम्रो सशस्त्र पनि छ, नेपाल पुलिस छ, उहाँहरूले समाइहाल्छ नि त्यो।
उहाँहरूले त्यस्तै देखाउनु भयो क्या, उहाँले त्यस्तै देखाउनु भयो क्या। अब यहाँनिर म बुझ्न कस्तो सकिरहेको छैन भने त्यहाँ त उहाँले 50 रुपियाँ खानुभयो, त्यो लिगलाइज त हुँदैन, त्यो त इलिगलै हुन्छ।
हुँदैन, विज्ञापन हुनैपर्छ
अनि जान दियो भने त त्यहाँ काम गर्ने उक्त कर्मचारीको इन्टेन्सन, मनाशय कतिसम्मको गलत हो, यसले चाहिँ भोलि आम जनमानसले कसरी तपाईँमाथि हेर्छ, तपाईँमाथि हेर्ने नजर, उहाँ राम्रो राम्रो सरहरूमाथि हेर्ने नजर के पर्छ?
त्यो। अब त्यही त, यो यस्तो जुन गलत सोचाइ छ यसलाई हामीले चिर्नुपर्छ होइन। सबैले इमान्दारीका साथ अब राज्यको सेवा गर्नुपर्छ। र अब छिटपुटमा त्यो घटना जुन भयो तिनीहरूलाई मैले अघि नै भनिसकेँ होइन, उहाँलाई कारवाही गर्छौँ। र अझै पनि यात्रु शाखामा जुन यस्तो दृश्य जुन देखियो यो नहुनको लागि उहाँहरूलाई अझै कडाभन्दा कडा निर्देशन दिएर उनीहरूसँग नै संयुक्त रूपमा छलफल गरिनेछ।
अनुगमनका लागि कतिको जानुहुन्छ त्यहाँ?
अनुगमन अब बेला बखत गइन्छ होइन। अब हामी भित्रभित्रै पनि बिजी हुन्छौँ, सामान हेर्नै पर्यो, जाँचपास गर्नै पर्यो।
जाँदा देख्नुहुन्न?
म जाँदा त्यसो देखाएको छैन। म चिया नास्ता खानसम्म त्यहीँ जान्छु, फेरि आफै पनि त्यही।
तब त तपाईँ जाँदा नदेख्ने अनि हामी त्यत्रो बजारबाट यहाँ पुग्दा फ्याट्टै देख्ने, यो के अनौठो आइलाग्या होला? एउटा खालि बुझाइ त के पनि छ भने तपाईँसम्मकै चिप लेभलसम्मकै पुरै सेटिङ हुन्छ, त्यसैले देख्दैनन्, आँखामा कालो पट्टी बाँध्या हुन्छ भन्ने छ नि,
त्यस्तो छैन। अब त्यस्तो यो कुरा मैले उहाँहरूले त्यस्तो गरेको हामीसम्म पुग्छ भन्ने कुरो पुग्दैन, कसरी भन्नु हामीले होइन, पुग्दैन। हामीले भनेपछि त सरासर झुट हो भन्नुहुन्छ। उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले नै जवाब दिनुहुनेछ यो विषयमा। हामी भन्छौँ हामीसँग पुग्दैन त्यो, त्यो चाहिँ सरासर झुट हो। हजुरहरूले जुन भन्नुभयो नि त्यो हामीसँग पुग्दैन। र त्यस्तो देख्यो भने त हामी नियन्त्रणतिर लाग्नुपर्छ। र त्यस्तो पुग्ने कुरो कहाँबाट आयो? हजुरले देखेपछि मात्र कारबाही गर्नु र हामीले आफैले देख्दा झन् कारबाही गर्नुपर्छ नि त, झन् त्यस्तो हुन्छ। हजुर,
भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब यही हो, अब देखियो होइन, यसलाई अझ कसरी सुधार गर्ने त्यो पाटोमा हामी अझै लाग्नुपर्छ होइन। अझै अब सानातिना छिद्रहरू छन् त्यसलाई सुधार्नुपर्छ। उहाँहरूसँग जुन सबभन्दा रिस्क त्यही छ यात्रु शाखा, उहाँहरूसँग छलफल गरेर अब उहाँ त कारबाहीको भागीदार हुनु नै भयो र आइन्दा कसैले गर्छ भने अझ उहाँहरूलाई त झन् कारबाहीको लागि विभागसम्मै सिफारिस गर्ने होइन, के के गरिन्छ, निलम्बन गरिन्छ कि अरू के के प्रक्रिया पुर्याउनु पर्ने हो त्यसको लागि त्यो गर्नुपर्छ उहाँहरूलाई। त्यस्तो
समय दिनुभयो, धन्यवाद।
हुन्छ। हस्, हुन्छ।
आफ्नो कर्तव्य के हो? सरकारी जागिर किन खाइएको हो? पैसा खान, घुस खान होइन। सरकारले पारिश्रमिक दिएको छ, सरकारले त्यो पारिश्रमिक तपाईँ सेवाग्राहीलाई सेवा दिनुहोस् भनेर दिएको, सरकारी काम कारबाहीहरू गर्नुहोस् भनेर पठाएको। तपाईँ आफ्नो वेहरू बिर्सिँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ त्यो, तपाईँलाई थाहा हुँदा हुँदै पनि पल्किनु भएको छ गम्ती खानु। त्यसैले तपाईँलाई अहिले त्यो देखिँदैन, त्यसैले तपाईँलाई अहिले त्यो देख्दैन, म कति गल्ती गरिरहेको छु भनेर देख्दैन। जब हाम्रो क्यामेरामा पर्नु होला त्यसपछि थाहा होला कि तपाईँ कति कर्तव्य बिर्सिँदै हुनुहुन्छ, कति आफ्नो वेहरू बिर्सिँदै हुनुहुन्छ, कति घुस खाँदै हुनुहुन्छ, कति पापी बन्दै हुनुहुन्छ भन्ने कुरा त्यसपछि तपाईँलाई महसुस मात्रै होइन, यति ठुलो धक्का लाग्नेछ, यति ठुलो धक्का लाग्नेछ। लेखेर राख्नुहोस्, धेरै ठुलो जालो छ त्यहाँ यति ठुलो जालो छ नि, त्यो जालो हामी पढेरै देखाउनेछौँ, हेरिराख्नु होला। यति कुरा भनिरहँदा भन्सार कार्यालय मात्रै हो घुस्याने, अरू होइन भन्न खोजेको होइन। सरकारी कार्यालय प्रायः जसो सबै ठाउँमा हुन्छ यो चलखेल। यातायात कार्यालय, मालपोत कार्यालय, नापी शाखा त पुरै छोडिदियो, सब एकै ड्याङ्गा हुन्। आजलाई म केशव भट्ट गोकुललाई र टिकालाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।